ल पर्दैन के तिमीहरूको? के छ केटा? बाबा ल पर्छ भनेको त बुढा पनि चिच्याइरहेछन्। ए गलबन्दी छाती हो तिमीले तानेर, हो कि होइन? ए गलबन्दी छाती हो तिमीले तानेर, ए खसो यार त्यसका बाजी, ए लगाइदेऊ बाबु। ए गलबन्दी छाती हो तिमीले तानेर, ए टुटिल कै उठ्या छ बुढीले हानेर, हो कि होइन? झर्न पनि स्टेजमा आएर झरो यार सुरुवालले, कमसेकम तलै झरिया भए त हुन्थ्यो नि, उहाँको भुँडी देखेर होला के। एकचोटि हाम्रो सडक महोत्सव कि जो चिच्याउन्न त्यसको लप पर्दैन। ल है त, हाम्रो सडक महोत्सव कि। हेर हेर, ए विधान बाबु आइ त सुरुवाल मिलाइदे त, ए आइ त बाबु, यो बाबुले चाहे पनि सुरुवाल मिलाइदिन्छ के अरूको। अब नचलिकन यहाँ गर्नुपर्ने भयो, तुनो पहिल्यै फुस्केछ। ओ my God, क्या च्वाक नानी यार। खै एकचोटि केटाहरूको हल्ला सुनाउँ त, रहेछ। एकचोटि केटीहरूको हल्ला सुनाउँ त। ए बुढीमा तिमी बुढी हो किन चिच्याइरह? अझै लप पार्न मन रहेछ क्या। ए क्यामेरा बाबु मलाई फोकस नगर, उता राम्री केटी फोकस गर त बाबु, एकचोटि घुमाइ त उता। ल केटी रोज्न पाइन्छ अब। होइन होइन, अलि यता हो, यो रातो टिको लाउने नानी, ल फोकस गर बाबु, गर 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 गर, ए गर। हो यो नानी च्वाक छ। ए मा कसम 18 मुनिकी हैछन् क्या। यी रातो लाउने पनि ठिकै हो नि, यिनका बुढा कहाँ होला? तिम्रो बुढो विदेशमा हो? यिनले हो भन्यो नि क्या हो। ए तिम्रो बुढो विदेशमा हो, तिमीसँग अहिले नास्ता खाने को? किन सेक्युरिटी हो नि क्या हुन्छन्। अब अरू कुरा गीत सुन्दैनन्, अब गाउने भनेको माघी हो कि होइन? माघीमा के रोटी पकाउँछन्? सेलरोटी। सेलरोटीमा होइन, सेलरोटीमा के भन्छ? दुलो कसले बनायो भन्छ क्या? त्यस्तो होइन नि बाबु, सेलरोटीमा त यसरी गर्दा त आफै दुलो पर्छ त। एकचोटि चेक गरौँ है त, माहौल बुझौँ। सुरुवाल खस्यो, ए खसिएछ,
खस्यो खस्यो।
त्यो मिलाइदेऊ न बाबु यार। घ्वास्स त्यहाँ कम्मरमा घुस। हो ल, यिनले बुढीको पेटीकोट मिलाइदिँदो रहेछ। बसिहाल्नु भयो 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 भयो। यिनको तालु र हाम्री बुढीको लालु एउटै छ। के हो यो? ए मेरा बा, अरूले दमा यहाँ बोक्छन्, यिनले यहाँ। के भात खानुहुन्छ? अरूले भात खान्छन् थालमा, यिनले भाँडैसित खाने रहेछन् भात।
त्यही भएर हल्ला यति ठुलो।
यसो भुँडी हेर्दा त यिनले छोरछोरी त पाएनन् होला। किन थाहा छ? यिनलाई सुगर छ के? सुगर छ? छैन? ए सुजो गर्दैनौ? त्यही त, त्यही त। यसो यो त पुरै बुङ्गुर खाले रहेछ गाँठे घेकुरो पनि। ल ठिकै छ, सडकमै खाउँ तर पिसाब दिशा पिसा नगरौँ है, हो कि होइन?
सडकमै रमाऊ।
र एउटाले अर्कालाई नसमाऊ, हो कि होइन? ल ठिक छ, अत्यन्तै राम्रो। यो सडक महोत्सव पहिला पहिला उता बस पार्कतिर हुन्थ्यो, त्यहाँ मान्छे नहटाएर विधि भारत हुन्थ्यो। पहिलोचोटि होटल व्यवसायी सङ्घले यति राम्रो कार्यक्रम यहाँ आयोजना गर्नुभयो। अध्यक्षज्यू एकचोटि यहाँ आउनुहोस्, सिङ्गो कार्य समितिलाई एकचोटि ताली बजाएर सम्मान गरिदिनु होला। ल होटलका मान्छे भनेपछि त भुँडी त जसको पनि हुने रहेछ गाँठे। आमा ओ शिवदेव अर्याल सर यहाँ आउनु त, आउनुहोस् न। बुटवलको सबभन्दा अग्लो मोबाइल व्यवसायी त चेन लाउनु बाबु, चेन।
कोरिया जकेटको लाउ भनेको तल हेरिरहेछ। मैले बाबु जकेटको लाउ भन्छ तल हेर्छ। ल ठिक छ ठिक छ, के छ एकचोटि सल्युट हानिदिने हो, अलि जोडक्क हानौ त, हान न हान हान न, यिनको फाटिया रहेछ क्या तल, ए हान न। ए यिनलाई स्टेजमा बोलाएको थिएनन्, किन आयो भनेको नयाँ ज्याकेट लगाएको देखाउन रहेछ। मरिजा, ओ my God यार च्वाक नानी यार, यतो नानीलाई पिर परेर हुनसम्म भएको छ, हो कि होइन? त्यो नानीलाई पिर परेर हुनसम्म भएको छ, तिनको बिएफले तिनलाई छोडो सारा बुटोललाई थाहा छ, हो कि होइन? ए तिनको बिएफले तिनलाई पिर दियो, ए 6 महिना भुलायो, ए बुटोल फुलबारी डुलायो, हो कि होइन? ए पिर दियो यिनको बिएफले अर्कै पिर दियो, हो कि होइन? त्यही भएर बेला नपुगिकन लभ नपारौँ हो भने एकचोटि सबैले ताली बजाउनु होला। बेला नपुगी लभ गर्दाखेरि कैयौँका घरबार बिग्रेका छन्, कैयौँका डिभोर्स भएका छन्।
हो के हो, तिमी त हानिहाल्यौ।
यो कुरालाई मनन गरेर हामी अगाडि बढ्नुपर्छ। अध्यक्षज्यू कम यार, ओ हाम्रो कोट लाउने सर, चुच्चे टोपी सर आउनुहोस्, अनि रातो टोपी सर प्लिज कम यार आउनुहोस् आउनुहोस्। यो रातो टोपी रातो स्वेटरवाला सर भनेको म्याडमले भनेको मान्ने सर हो। ल हेर्नुहोस्, ब्लाउजको कपडा बचेको टोपी सिलाउनु भयो, स्वेटर यो के हो, साडीको हो? ओहो, एउटा प्रतियोगिता गरौँ, सबैले एकचोटि ताली बजाइदिनु होला त। ल अलि सबैले हातमाली गरेर ताली बजाउनुहोस् त। यसमा प्रथम पुरस्कार रहेको छ आलु, सडक महोत्सव हो नि का।
क्लियर आयो
तृतीय पुरस्कार पिँडालु, तृतीय पुरस्कार चाहिँ लालु, घर ल्याएर म्याडमले लगाइदिनुहुन्छ है।
टाढा।
ल सुरु, 1 2 3। दैया पत्तला दै गरौँ गरौँ। ल सुरु, दैया पत्तला दैया ब्यालेन्स गर्नु न, अनि गर्नु न, अनि नत्र यसरी कहाँ महोत्सव सफल हुन्छ। ल 1 2 3 ताली। दैया पत्तला दैया पत्तला, तपाईँको पाइन्ट फाटिआएछ है क्या? के हो बुढा? ल है ल है, यसमा सोलो पनि आउँछ है। दैया पत्ता मेरो झरो, मेरो त झौँ आउँदै झरेको बाबु। ल है, दैया पत्तला दैया पत्ता, यसो बुझ्दा उहाँलाई पाल्छ पत्ता लाएँ मैले। सम्मानित व्यक्तित्व हुनुहुन्छ, एकचोटि सबैले ताली बजाइदिएर उहाँहरूलाई सम्मान गर्ने होला। यो सिद्धेश्वरी महोत्सवमा मान्छे नहटाएर त्यो सेल्फी जोन माथिबाट हेरिरहेछन्, ऊ त्यो घरबाट ओ नानी, ओ प्यालो घरमा नानी हो कि बिरालो हो त्यो? नानी नै मानेको यार। ल सबैलाई सम्मान गर्छु, हस् thank you.
ओ प्यालो घरको
अब थोरै मैले समय कम छ यहाँ, अब तपाईँले नाच्न छ। ए मलाई पल्ला रे, यो नानीलाई पनि साइलाले आइछ
ओ
मैले फेरि है त। ए मलाई पल्ला रे, होइन यिनलाई फेरि काइलाले आइछ।
साइलाले चाहिँ यो कान्छाले
ए म त ए नखाइकन ढल्या। ल ठिकै छ। मैले थोरै गीत गाएको थिएँ, त्यो गीतहरूको बारेमा थोरै मैले गाएका गीतका थोरै जानकारी दिन्छु। मैले दसैँमा एउटा गीत निकालेको थिएँ, मैले र अस्मिता डल्लाकोटीले गाएको एउटा गीत थियो। ए टक्क चस्मा टाउकामा टेकाएर रिस गर्नेलाई हिँड्ने हो देखाएर, दसैँ तिहार गाउँमै मनाउने, बेला छँदै कमाउने हो के रमाउने, बेला छँदै कमाउने हो के रमाउने। अनि तपाईँले ताली नबजाउने। अनि बिहारमा एउटा थियो, ए हाम्रा घरमा पकाएका रोटी, सुन्नुभएको थियो? ए कस्ता भए हेरिदिनुहोस् एकचोटि, झिलिमिली पर्व तिहार, हो कि होइन? त्यसै गरी देउरानी जेठानी मिलेनन् भनेर एउटा गीत गाएको थिएँ, गराएको थिएँ मैले।
ए घरका आँखाका नानी, हामी देउरानी जेठानी, ताली बजाएर चाँप भइदिने हो। अनि मैले एउटा मेरो बसाइलाई राखेर एउटा गीत बनाएको थिएँ। एकचोटि यहाँ गुल्मीका कति हुनुहुन्छ हात उठाउँ त।
ल ल, म पनि हो।
एउटा गीत गाएको थिएँ मैले, दारी पाल्या त्यो काले केटाले, नजर लायो 10 वर्ष जेठाले, पहिला गुल्मेली अहिले बटौली, मुन्छे खान्दानी भन्दै जान्दानी, बिहे गरेसी बल्ल पत्याउली।
वाह,
मैले गुल्मी पाल्पा स्याङ्जा भन्न खोजेको होइन, मेरो कथालाई मैले त्यहाँ राखेको थिएँ। दुई टुक्का त्यो गीत गाउँछु, त्यसपछि फेरि त्यही अनुसार रमाइलो गर्दै जाउँला, समय पनि कम छ। ट्र्याक बजाइदिनु होला, पञ्चे बाजा ट्र्याक।
भिड छ, खतरा भिड छ।
ट्र्याक बजाइदिनु होला। 2बाट 0 सम्म आएर 3 र 6 दबाउनु होला त, यदि प्याटर्न बुझ्नु भएन भने।